अहिलेको लागि एक्टिङ विधामा आफ्नो प्रस्तुति पस्कनको लागि म स्टेजमा बोलाउँछु। स्काई राइडर स्कुलबाट सहभागिता जनाउनु भएको छ म्युजिकल इन्स्ट्रुमेन्ट।
पक्रौला, विवश श्रेष्ठ, भूषण श्रेष्ठ र सक्षम गेवाली र प्रशान्त कणेल पनि लेखिएको छ। यहाँहरू सबैलाई स्टेजमा स्वागत छ।
आहा, डिग्रीमा पनि पास भयो यार। बाबा, मैले डिग्रीमा पास गरेँ नि।
ए हो र छोरा, स्याबास छोरा स्याबास, तैँले मेरो नाक राखिस् छोरा। बस छोरा बस। हेर छोरा, तँलाई तेरो आमाले सानैमा छोडेर गए पनि मैले तँलाई तेरो आमाको मायाबाट कहिले पनि वञ्चित गरिनँ छोरा। तेरो हरेक खुसीमा साथ दिएर मेरो दुःख भुल्ने गरेको छु छोरा। अब तैँले नेपालमै केही गर्नुपर्छ छोरा, जागिर खानुपर्छ। म पनि त बुढो भएँ, म पनि त यहाँ एक्लै छु, तैँले त हो मेरो अनि मै त हो तेरो सहारा, होइन र छोरा? बरु मिल्यो भने तेरो बिहे पनि त गर्नुपर्छ नि छोरा।
बाबा, म सुरुमा एउटा राम्रो जागिर खोज्छु अनि हजुरले भने जस्तै बिहे गर्छु, हुन्न र?
हुन्न भन्न त कहाँ सक्छु छोरा, तेरो खुसी नै मेरो सब थोक हो छोरा।
ल, रात पर्न पनि लाग्यो, खाना खाएर सुतौँ, भोलि जागिर खोज्न पनि जानु छ।
हुन्छ छोरा हुन्छ।
जाम बाबा। जागिर खोज्न जानु पर्ला। कता पर्ने? म यता जान्छु। May I come in, sir?
Come in.
नमस्कार सर।
नमस्ते।
सर, मलाई जागिरको निकै खाँचो छ। यी मेरो बायोडाटा सर।
बाबु, जागिर खान त कुनै पार्टी, कुनै नेताको झन्डा बोकेको हुनुपर्छ। तिमी त डिग्रीको डन्डा बोकेको रहेछौ। खै मिल्दैन होला।
ठिकै छ सर, जान्छु है सर। छ्या, जहाँ पनि राजनीति, जहाँ पनि राजनीति, जागिरमा सुत्ने राजनीति। यसरी कहिले देशको उँभो लाग्ला र? खै हुँदैन जस्तो लाग्छ। नेताको झन्डा, पार्टीको झन्डा बोक, बल्ल जागिर दिन्छु भन्छन्। छ्या, बरु घरतिर लाग्छु। ओहो, प्राइभेट स्कुल पनि रहेछ, ट्राई गर्छु। May I come in, sir?
Yes, come in.
नमस्कार सर।
नमस्ते, बस्नुहोस् न। के थियो होला?
सर, मैले विज्ञानमा डिग्री गरेको, यी मेरो सर्टिफिकेट सर।
ओहो, राम्रो डिभिजनमा पास गरेको रहेछौ। हामीलाई पनि आवश्यक थियो, तर
तर के सर?
लगानी गर्न सक्छौ कि सक्दैनौ?
सक्दिनँ सर।
यदि सक्छौ भने सोचौँला, नत्र त।
छ्या, बोर्डिङमा पनि त्यस्तै, जता गए पनि जता गए पनि पढाइको त केही मतलबै भएन। जसलाई पनि पैसा पैसा पैसा। यसरी त शिक्षा त धनको पो प्रयोगमा गरिन्छ, जुनमा पनि बिजनेस बिजनेस बिजनेस। बरु घरतिर लाग्छु।
छोरा जागिर मिल्यो त?
के मिल्थ्यो र बाबा? न त हामीले कुनै पार्टीको झन्डा बोकेका छौँ, न त हामीसँग धन सम्पत्ति छ, कसरी मिल्थ्यो र बाबा?
यस्तै हो छोरा, त्यसैले त सम्पूर्ण पढे लेखेका मानिसहरू अरबको खाडीमा जाने बाध्य भएका छन् छोरा।
बाबा, म पनि अरब लागु त?
के भन्छस्, तँलाई कसले लिएर जान्छ र? तेरो माको घर पनि त होइन नि, भन्ने बित्तिकै जान पाइने, फेरि हामीसँग पैसा पनि त छैन नि बाबु। हेर, म पनि त यहाँ एक्लै छु नि, बरु मलाई केलाई छोडेर जान्छस्? मेरो शरीरको आज हो कि भोलि हो केही थाहा छैन छोरा। बरु यहीँ बस, खेतपात गरेर केही मिठो मसिनो खौलाएर हुन्न र छोरा।
बाबा, मैले त्यत्रो मेहनत गरेर लगानी गरेर पढेँ। जब आज म पढाइसकेपछि जागिरको खोजीमा जान्छु, जागिर मबाट टाढा टाढा हुन्छ बाबा। यस्तो हामी गरिबहरूलाई मात्र हो कि अरूलाई पनि हो बाबा?
यस्तै हो छोरा, यहाँको चलन चल्ती नै यस्तै छ छोरा।
बाबा, म पनि भोलि मेन पावर अफिस जाउँ त?
हुन्छ छोरा, हुन्छ।
नमस्कार सर।
नमस्कार, बस्नुहोस् न। के कति कामले कुन देश जान आउनुभयो?
सर, देश त विदेशी हो, मलाई जागिरको निकै खाँचो छ। तपाईँले जुन देश भए पनि पठाइदिनु पर्यो सर।
कस्तो खाले देश जान चाहनुहुन्छ?
सानै त हो, ठुलो त के ताक्नु र, गरिब परियो।
खै ए, मलेसियाको एक कम्पनीबाट फ्री लेबर भिसा आएको छ, त्यहीँ जान्छौ त भाइ?
हुन्छ हुन्छ सर, जसरी भए पनि पठाइदिनु पर्यो। तपाईँको गुण म कहिले पनि बिर्सन सक्दिनँ सर, प्लिज सर।
त्यसो भए अर्को हप्तातिर कागजपत्र बनाएर आउनु, म उडाइदेऊला नि भाइ।
नमस्ते सर।
नमस्ते।
सर, जसरी भए पनि पठाइदिनु है।
हुन्छ, हस्।
है सर।
हेर्नुहोस्, आज हाम्रो देश नेपालमा यसरी नै धेरै युवाहरू विदेशिन बाध्य भएका छन्। हामी नयाँ नेपाल बन्यो भन्छौँ, तर अझै पनि पुरानै धर्राबाट चल्न बाध्य छ यो देश नेपाल।
छ्या, त्यत्रो पढेर नि केही काम लागेन।
Thank you so much.
अबको लागि म स्टेजमा बोलाउँछु सनराइज स्कुलबाट सहभागिता जनाउनु हुने साथी आयुष गवाडी। क्यारिकेचर गर्नुहुन्छ उहाँले, सुन उहाँको क्यारिकेचर।
आदरणीयज्यू, माननीयज्यू, भोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, यत्रा ज्यूहरूमध्ये म यो सिङखुट्टेज्यू नमस्कार गर्न चाहन्छु। नजिकलाई टाढा बनाए, नजिककालाई टाढा बनाए, टाढाकालाई झन् गाढा बनाए। बाबा भन्दैछु न, नजिककालाई टाढा बनाए, टाढाकालाई झन् गाढा बनायो। सबैको मान्छे बिगार्ने कसले यो मोबाइलको भाँडो बनायो। कतै खाल्टो बनायो, कतै डाँडो बनायो, कतै खाल्टो बनायो, कतै डाँडो बनायो। रातैभरि घोचिन मन लाग्ने कसले यो फेसबुक जस्तो गाँडो बनायो। अब म अर्को प्रसङ्गतिर लाग्छु। फुटबलभित्र हावा हुन्छ नरिवल फुटाए पानी, फुटबलभित्र हावा हुन्छ नरिवल फुटाए पानी। आन्दोलनमा टाउकै फोडे त्यो सामान्य मानी। एकजनाको चाहिँ टाउकाभित्र गोबर भेटिएछ, अर्का परे नेताज्यू तिनको त गोबरै गोबर, त्यसको पनि दोबर भेटिएछ। अब यति भन्दै म आफ्नो क्यारिकेचरतिर लाग्छु। म सानो नेताको मिटिङतिर नेताजीले कस्तो देश धान्नलाई कस्तो मिटिङ गर्नु भइरहेको कुरा म सबैलाई छोटो विस्तार गरेर देखाउँछु। सर्वप्रथम बाबुरामजी आफ्नो कुरा राख्नुहुन्छ। तपाईँको निकास आर्थिक विकास समृद्धि संरक्षण हुने भरमा हामीले भनेका छौँ। यही विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो भनाइ हो। र नयाँ शक्ति पार्टीले अहिले नभए पनि भोलि पर्सि काम गर्छ भन्ने हामीलाई लागिरहेको छ। प्रचण्डज्यू, निश्चित रूपमा बाबुरामजीले भनेको कुरा मलाई बेठिक हो जस्तो पनि लाग्दैन, तर म पनि 52 सालदेखि हिँडिरहेको छु। माओवादी पार्टीलाई मैले निश्चित रूपमा अघि बढाउने काममा बढिरहेको छु। वाम गठबन्धनले पनि राम्रो गर्छ भन्ने मेरो ठम्याइ छ। अब केपी ओलीज्यू,
सबै त हामीले बुझिसकेका छ। अब यो कति के छपैछ भन्ने कुरा हामी सबैले बुझिसकेका छ। अब यो खाँदा खाँदा लोकाचार, खाना थाले पाथीचारपट्टि एउटा उखान पनि छ। तर यो हाम्रो देशमा वाम गठबन्धनले राम्रै सफलता ल्याउँछ भन्ने मलाई लागिरहेको छ र सबै गुखानेहरू म जस्तो उखानेको पछि लाग्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
र अब म शेरबहादुरजीतर्फ लाग्छु। है भाइ, देशकाल देवसेला पार्टी देवसेला पार्टी हो थोरै हिजो आराम माओवादी पार्टी जस्तो देवसेला पार्टी है दिबुकी सेला पार्टी हो, लिबर्टी लाला पार्टी हो नि। हिजो आज फेरि माओवादी पार्टी जस्तो व्यवसाय पार्टी यसले यो लेबर पार्टीले अहिले गर्छ भने सानो चुनाव हारेर के हुन्छ?
देव गौतमजी चाहिँ आफ्नो कुरा राख्नुहुन्छ। मेरो भनाइ के हो र भनेदेखि हामीलाई रेल पनि चाहिँदैन, तेल पनि चाहिँदैन। अब रेलको कुरा गर्नुहुन्छ भने कस्तो खालको रेल? खरेल, खगुरेल, प्याकुरेल, गजुरेल, जिरेल, यस्ता रेल हामीसँग कयौँ छँदैछन्। अब तेलको कुरा गर्नुहुन्छ भने रमतेलहरू भए, भुरतेलहरू भए हामीसँग छँदैछन्। त्यसैले अब यो रेल र तेलको कुरा छोडौँ र मिटिङमा पछाडि कसैले पनि क्यास जोड्ने काम नगरौँ। अब म झलनाथ खनालज्यूको राख्छु। वास्तवमा भन्दा नेकपा एमाले पार्टीले जे जस्तो राम्रो काम गरेको छ त्यो मलाई व्याख्या गर्नुपर्छ जस्तो लागेको छैन। र यो बोल्दाखेरि मेरो आँखा झिम्किने बानी छ, महिला साथीले अन्यथा नमानिदिनु होला। र एउटा सायरी भन्न चाहन्छु, यो नेताको मिटिङ सकिसकेपछि 8 पास गर्यो हलो छोड्यो, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, चिर्यो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, छैन केही थाहा पत्ता, 3 वर्षपछि घर फर्कदा बुढी बेपत्ता। छक्का पन्जा फिल्म कतिले हेर्नुभयो आठवटा अन्त? हो, छक्का पन्जा फिल्मको स्टोरी नै यही हो, योभन्दा अन्याय नहोला जस्तो मलाई लाग्छ। र अब म हास्य कलाकारतर्फ आफ्नो क्यारिकेचर देखाउने छोटो अनुमति चाहन्छु। सर्वप्रथम आइते हाम्रो सीताराम कटेलज्यू आइते पहिला पहिला बनेर खेल्नुहुन्थ्यो, कतिले बिर्सिसक्नु भयो होला। अरे झुम्री आ आ आ, धेरै बक बक नगर भन्छु म, आ आ आ, मेरी झुम्री कहाँ गयो भन्छु म, आ आ आ। र यता लाउरे बा, आ मेरो झोला खोल्छौ कि म मेरो बाटोलाई खोल्न म, मेरो त आफ्नै बाटै छे, ए बाटै भएर भन्यो, तपाईँ त बुढो हुनुभयो लाउरे बा भन्छ, बुढो नभन्न भन्यो, फेरि बुढो भएर भन्नुहुन्छ। अब बाङ्गे बा, तिमी बुढालाई बुढो नभनेर के बाङ्गे हुन्छु जस्तो लाग्छ? अब म दारीबाको थोरै एक्टिङ गर्न चाहन्छु। ए हजुर, हजुरकी छोरीले मलाई असाध्यै मन पराउँछिन् है हजुर, यसो हुनाले म पनि हजुरकी छोरीसँगै विवाह गर्न चाहन्छु हजुर। अब पक्क मुहा हान्नु जस्तो क्यारिकेचर गर्छु। पक्क मुहा हान्नु जस्तो गरेर तपाईँले भन्नु होला, तर यो मान्छे आयुष दौडले चाहिँ पक्क मुहा हान्नु जस्तो भनेर स्टेजमा क्यारिकेचर गरेर हैरानै पारिसक्यो। अब खै ताली बजाइदिनु न, ताली नै आएन त। अब म सुनिल थापा बकम फुसे र दोर्मुसेको एक्टिङ गर्न चाहन्छु। सुनिल थापा। भान्जा बाबु, मैले अहिलेसम्म 120 मूर्खता लगाइसकेको छु, अब 121 मूर्खता लगाउन के गरौँ? अर्डर भान्जा बाबु। आई म त भण्डारे मामा। हस्। अब हौ लाखे, अलिक बिस्तारै बोलेर हुँदैन, अब बुटुङ गर्दै कानमा कराउनु आउनुपर्छ। मामी पुष्टि बा मान्छेको अगाडि कुटुङ गरेर कराउनु पाइन्छ। अब अन्त्यमा म एउटा सायरी भन्न चाहन्छु र यो देशकै सायरी हो। अब नाटक गर्ने नेता होस् कि नाटक गर्ने नेता होस् कि सूचना दिने पत्रकार, व्यापार गर्ने व्यापारी होस् कि व्यापार गर्ने व्यापारी होस् कि सूचना दिने अलि सायरी बिग्रिया जस्तो चाहिँ मलाई लाग्छ, तर नआत्तिनु, जति गरे पनि यो स्टेजमा होपलेस हुने बानी मेरो छ। अब म होपलेस हुन्न भन्ने हुँदै गइरहेछ। र अन्त्यमा म भ्रष्टाचारले ठुलो महल हुन सक्छ, भ्रष्टाचारले ठुलो महल हुन सक्छ, आजै बन्द गरौँ यसलाई ठुलो पहल हुन सक्छ। जनताको कर राम्रोसँग लगानी गरे मात्रै यस देशको विकासको हल हुन सक्छ, यस देशको विकासको हल हुन सक्छ भन्दै मेरा बाङ्गा कुरा यहीँ सकाएर म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
म स्टेजमा यतिखेर निम्ताउँछु स्काई राइडर रुबिन घिमिरे, सिङ्गल एकल एक्टिङ छ उहाँको। यस पछाडि श्रीबिन एन अनन्या लेखिएको छ ग्लोसाइनको, त्यो आजको अन्तिम एक्टिङ हुनेछ।
How many of you like beatbox? Raise your hand. I say B, you say B. I say B, you say B. Let's hear aloud. B, B. Can you say B? Can you say B? Can you say?
Thank you.
Trivin and Ananya पाण्डेको प्रस्तुति रहेको छ क्लोसाइन स्कुलबाट। स्टेजमा आइदिनु होला श्रीबिन अनन्या पाण्डेज्यू।
ओहो, अस्ति नै साथीसँग घुम्न गएको, गल्ती पो भयो कि क्या हो? ला, अब बाबा मम्मीले थाहा पाउनुभयो भने मार्छन्। के गर्ने होला? यदि गल्ती नै भएको रहेछ भने डाक्टरलाई जचाएर एबोर्सन गराउनु पर्ने। नमस्ते डाक्टर साहब। नमस्ते, यहाँ बस्नुहोस् न। के भयो तपाईँ, किन आउनुभएको हजुर? मलाई एउटा समस्या पर्यो डाक्टर साहब, के गर्ने होला? के समस्या भन्नुहोस् न। I am pregnant, I want to do abortion. ओहो, एबोर्सन? तपाईँ यो के भन्दै हुनुहुन्छ? एबोर्सन राम्रो कुरा होइन, यसले तपाईँको ज्यानलाई हानि गर्न सक्छ। के को असर डाक्टर साहब? I am not married, त्यसैले म एबोर्सन गराउन चाहन्छु। यदि तपाईँ जिद्दी नै गर्नुहुन्छ, मैले गरिदिनै पर्छ।
After 5 years.
Excuse me doctor साहब, यहाँ बस्नुहोस् न। के भयो तपाईँलाई फेरि? डाक्टर साहब, मेरो विवाह भएको 3 वर्ष भयो, तर मेरो बच्चा बच्ची हुन सकेन। के कारणले हो डाक्टर साहब? साँच्ची तपाईँ 5 वर्षभन्दा पहिला मसँग एबोर्सन गराउन आउनुभएको थियो होइन? त्यसैको कारण होला। सरी म्याडम, अब तपाईँ कहिले बच्चा बच्चीको आमा बन्न सक्नु हुँदैन। नाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ? होसमा त तपाईँ त्यतिखेर हुनुपर्थ्यो जतिखेर मैले त्यत्रो धेरै सम्झाएको थिएँ, तर तपाईँले एकदम जिद्दी गर्नुभयो। त्यसै अब रोएर के फाइदा?
अत्यन्तै अर्थपूर्ण र महत्त्वपूर्ण भनाइको लागि शुभ सिङ्गलका जेनरल म्यानेजर भास्कर नायरज्यूलाई।
And other guests, Parents, teachers, and our children. This event we have organized just 2 months back only. When we were in the meeting, we were discussing we should do something as a corporate support for the people of Nepal. Then our unit manager, Mr. K.M. Sharma, given a proposal, why can't we make a talent show in a district levels? At the beginning, we do not know whether we can do a successful because we have never done so, so far. Still, our managing director, Mr. Sunil Kumar Agrawal, given a green signal. And when our financial controller, Mr. Toya Nirolaji, voted on it, then we told Mr. K.M. Sharma, just go ahead. But we never thought with his team and mainly Mr. Naveen and their team have done a great job for Shubh Sankalp Internationals. We are grateful to you, not only for the children, their parents, their schools, who supported us in 100% to become a successful talent show here. I think our all children are very talented. It is an unbelievable performance what they have done over here. Thanks to the children not only, but thanks to our parents who looked after the children so very well. It was unimaginable how they performed. I think we should do continuously for every year. As I told you, this was a just beginning. We are very new to in this. We wish to get your suggestions how we can improve further in the coming years. Please also let us know whenever any program doing at your school or any other places. Please suggest us what we can do for supporting or like these events in the future. Once again, and thank you very much for all the support we received. And I thank you all the parents who must have done good homework to make the children perform well in this stage. And thank you all once again. Thank you very much.
औपचारिक कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट उद्योग वाणिज्य सङ्घका महासचिव छवि कणेलज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज म एकैछिन विद्यार्थी भाइ बहिनीहरूलाई साइलेन्ट रहन अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम अब करिब करिब अन्ततिर आइसकेको छ। एकैछिन चुपचाप रहन म अनुरोध गर्दछु। आज हामी यो गर्मीको प्रचण्ड समयमा लामो समयदेखि विभिन्न कार्यक्रमहरूको बिचमा रह्यौँ। म सर्वप्रथम आजको यो कार्यक्रमको सभापतित्व गर्नुहुने यो फोस्टर कलर्सका नेपालका प्रतिनिधि विक्रेता अग्रवाल सर हुनुहुन्छ, आजको कार्यक्रमको सभापतित्व गर्नुहुन्छ। त्यसै गरी यो कम्पनीमा रहेर विभिन्न तहमा कार्यरत आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जेनरल म्यानेजर सरहरूदेखि लगायत बजार, त्यस्तै गरी अर्थ क्षेत्रमा काम गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले सर्वप्रथम आजको यो कार्यक्रम लामो समयको प्र्याक्टिसपछि आज नतिजामूलक रूपमा यो कार्यक्रमलाई यहाँसम्म ल्याउन यहाँहरू सफल हुनुभएकोमा म सर्वप्रथम यो फोस्टर क्लक्स कम्पनीका प्रोडक्ट र कम्पनीका आदरणीय प्रतिनिधिज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू विभिन्न विद्यालयबाट आफ्नो प्रतिनिधित्व गरेर विभिन्न विधामा स्कुलको तल्लो तहदेखि छानिँदै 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 आज यहाँ यो स्टेजसम्मको अवस्थामा आउनुभयो। यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू भाग्यमानी हुनुहुन्छ। यहाँहरूलाई एउटा अवसर मिलेको महसुस हामीले गरेका छौँ, जसले कि यहाँहरूसँग आफूसँग लुकेको प्रतिभा आज देखाउने एउटा अवसरको रूपमा यो कार्यक्रम मिलेको छ। म यसको लागि यो प्राइभेट निजी क्षेत्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले सधैँ यस्ता प्रकारका अवसरहरू पाउँदिनौँ, अवसरहरू कहिलेकाहीँ पाइन्छ, त्यसलाई भरपूर मात्रामा सदुपयोग गरेर आफ्नो प्रतिभालाई देखाएर आफ्नो प्रतिभालाई उत्कृष्ट बनाउन हामी सबैजना आफ्नो क्षेत्रबाट लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ। मैले यहाँ देखेँ विभिन्न विद्यालयका प्राचार्यज्यूहरू र विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू यो गर्मीमा पनि आफ्ना विद्यार्थीहरूलाई व्यवस्थापन गरी उत्कृष्टता दिलाउने सम्बन्धमा जुन अनवरत एउटा मेहनत र परिश्रमका साथ आज हामीले यहाँ पायौँ। म सहभागी सम्पूर्ण नवलपरासी र चितवन क्षेत्रका विद्यालय ठुला साना सबै विद्यालयहरूलाई निजी क्षेत्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यी प्राइभेट सेक्टरमा सञ्चालित विद्यालयहरू, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको उत्तरोत्तर प्रगति र उन्नतिको कामना पनि गर्न चाहन्छु। म पनि कतै न कतै शिक्षामा काम गर्ने मान्छे हुँ। म पनि शिक्षा क्षेत्रको सञ्चालक रूपमा कार्यरत छु। मेरो दैनिकी त्यहीँबाट चल्ने गर्दछ। तर मलाई लाग्दछ म शैक्षिक जनसमुदाय भएको हुनाले मैले यो कुरा कोट्याएको हुँ। निजी क्षेत्रको शिक्षाप्रति आज राज्यको नजर साँगुरिएको अवस्था छ। यो या त्यो बहानामा आज निजी शिक्षालयहरू तडपिरहेको अवस्था छ। यो हामी सबैले बुझेका छौँ। मैले केवल कोट्याएको मात्र हो, यो व्यावसायिक मञ्च हो। व्यावसायिक मञ्चमा अलिकति व्यावसायिक आवाजहरू, निजी क्षेत्रका आवाजहरू बुलन्द हुनुपर्ने आवश्यकता पनि हामीले महसुस गरेकोले मैले यो यहाँ यो कुरा कोट्याइरहेको अवस्था हो। आज निजी क्षेत्र विद्यार्थीको पठन पाठन, विद्यार्थीको व्यक्तिगत कुराहरूदेखि लिएर चरित्र निर्माणका क्रियाकलापमा जसरी जुटेको छ, अनवरत लागि परेको छ, अरू कुनै क्षेत्रले यसरी सम्हाल्न सक्ने अवस्था छैन। राज्यका विभिन्न शैक्षिक निकायहरूको दुर्गति जतिसुकै कुरा यहाँहरूले राज्यले गरे पनि, जतिसुकै आह्वानहरू गरे पनि जस्ताको तस्तै छ, डेटाको रूपमा कहीँ परिवर्तन पाएको छैन। तर निजी क्षेत्रले गरेका क्रियाकलापहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सिका इन्डिकेटर्सहरू राम्रा राम्रा हुँदै गइरहेको अवस्था पनि छ। म यो कुरा यो अवसरमा व्यक्त गर्ने अनुमति चाहन्छु। आज यो मैले एउटा विभिन्न प्रस्तुतिहरूमा आज हामी धेरै रमायौँ, धेरै रमायौँ, यहाँहरू पनि रमाउनु भयो, हामीले पनि, मैले पनि र यो निजी क्षेत्रले पनि अवसरको रूपमा लियो। हामी यहाँहरूकै माझमा रहिरह्यौँ, यहाँहरूका माझमा रमाइरह्यौँ। मैले केही भाइ बहिनीहरूको प्रस्तुतिलाई अत्यन्त उत्कृष्ट रूपमा मैले महसुस गरेँ र मैले लिएँ। केही भाइ बहिनीहरूलाई अझ साथ र सहयोग प्राप्त गरे भने यिनीहरूको नतिजा।
एकदमै अनएक्सपेक्टेड रिजल्ट छ मेरो हातमा। सो यहाँले अझै जे भए पनि यहाँले अझै प्र्याक्टिस गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। म आजको सिङ्गिङ विधाको थर्डबाट नाम लिन्छु। को भयो होला third? Any guesses? Okay, third हुनुभएको छ बाल्मिकी स्कुलबाट सन्ध्या साई, उहाँ थर्ड हुनुभएको छ। अझै प्र्याक्टिस गरेर अझै हामी अगाडि बढ्नुपर्छ। सन्ध्या साईलाई म जोरदार तालीले यो थर्डको गर्न चाहन्छु, प्लिज। र मेरो हातमा सेकेन्डको रिजल्ट पनि छ। निकै टाढादेखि आउनु भएको छ, प्यारामाउन्ट बोर्डिङ स्कुलबाट आशिष गुरुङ। अझै हल्ला, अझै हल्ला चाहियो।
अहिले म पहिला बेस्ट क्युट भोकल, क्युट भोकल भन्नाले हामीले क्युट भोकल चाहिँ किन भनेको भने हाम्रा साना साना नानीहरू थियो जुन कम्पिटिसनको भाग त थियो नै, तर कम्पिटिटरको हिसाबले ऊ लड्ने क्षमता उनीहरूमा थिएन, तर उनीहरूको भोकलको कदर गर्दै हामी उनीहरूलाई यो क्युट भोकलले रिवार्ड गर्दैछौँ। बेस्ट क्युट भोकलमा पर्नु भएको छ स्काई राइडर बोर्डिङबाट आशिष लामिछाने। त्यसै गरी अर्को बेस्ट क्युट भोकलमा रहनुभएको छ स्पेसली बहिनीलाई खाता उठाइदिनु होला प्लिज। चौधरीको लागि जोरदार तालीले म यो प्रमाणपत्र वितरण गर्न चाहन्छु र त्यसै गरी सरको हातबाट खाता पनि लगाइदिएछौँ। अहिलेको लागि बेस्ट भोकलमा हामी रिवार्ड गर्दैछौँ सनराइज बोर्डिङ स्कुलबाट सुप्रिमा गुरुङलाई। सुप्रिमा गुरुङ प्लिज। चाहियो। ओके, फर्स्ट हुन सफल हुनुभएको छ फेरि पनि सनराइज बोर्डिङ स्कुलबाट शिशिर श्रेष्ठ लगायत हामी अन्य रिवार्ड गर्दैछौँ। बेस्ट क्युट भोकलमा रहनुभएको छ लिटिल फ्लावर बोर्डिङबाट स्टेला केसी, प्लिज स्टेजमा म आमन्त्रण गर्न चाहन्छु स्टेलालाई। प्र्याक्टिस गर्ने स्टेलाको लागि जोरदार ताली। अब ड्रइङको जिम्मा पनि मलाई दिनुभएको छ, म ड्रइङबाट जान चाहन्छु। ड्रइङमा पनि कन्सोलेसन रिवार्ड गरिएको छ। पहिला म कन्सोलेसनबाटै जान चाहन्छु। कन्सोलेसन रिवार्ड गरिएको छ स्पेसली क्लास 9बाट लिटिल फ्लावर बोर्डिङ स्कुलबाट प्रिसिका श्रेष्ठ। जोरदार ताली प्रिसिका श्रेष्ठका लागि। देवदुला सरलाई ड्रइङको जज हुनुहुन्छ पिकी सर, जोरदार ताली। त्यसै गरी अर्को consolation reward goes to from Sky Rider Boarding School Abhishek Shrestha. Abhishek श्रेष्ठलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिषेक श्रेष्ठ प्लिज ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। मा थर्ड हुनुभएको छ वाल्मिकी स्कुलबाट देव दुर्गा। Thank you Dev Durga, ताली उहाँको लागि पनि। Thank you Dev Durga. त्यसै गरी सेकेन्ड हुन सफल हुनुभएको छ सनराइज बोर्डिङ स्कुलबाट अनुरोध कडेल। ड्रइङ कम्पिटिसनको विनर फर्स्ट हुनुभएको छ from Sky Rider Boarding School Shubham Pandey. Thank you so much. Drawing display गरिदिनु होला।
कङ्ग्रेचुलेसन्स भाइ सुगम पण्डितलाई। फर्स्ट भएको सफल भएको पिक्चर छ यो। अहिले र पहिलाको यो हामीले यो चित्रमा देखाइएको छ। त्यसै गरी सेकेन्ड हाम्रो अनुरोध कँडेलज्यूले सनराइज बोर्डिङबाट गर्नुभएको पिक्चर छ यो। यो चाहिँ ब्ल्याक एन्ड व्हाइट आर्ट भनिँदो रहेछ। सेकेन्ड हुन सफल भएको पिक्चर। त्यसै गरी थर्ड हुन सफल भएको पिक्चर छ हामीसँग वाल्मिकीबाट थियो। अलिकति थिमेटिक भएन अरे सरले भन्दै हुनुहुन्छ। थिमेटिक नभएको कारणले गर्दा कन्सोलेसनमा जान सफल प्रिन्सिका श्रेष्ठ। त्यसै गरी अभिषेक श्रेष्ठ यो कन्सोलेसनमा परेको छ। हामी स्पिचको नतिजा प्रकाशन गर्दैछौँ। स्पिचमा पनि एकदमै राम्रो राम्रो स्पिच रहेको छ। हाम्रो केपी सरले मलाई अघिदेखि भन्नुभएको छ। थर्ड हुन सफल हुनुभएको छ from Sky Rider Boarding School Susmita Regmi. Third हुन सफल हुनुभएको छ सुस्मिता रेग्मी बहिनीलाई यहाँको फ्युचरको लागि हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जोरदार ताली एकचोटि। सेकेन्ड हुन सफल हुनुभएको छ from Little Flower Boarding School Celesta Acharya. उहाँ सेकेन्ड हुन सफल हुनुभएको छ स्पिच कम्पिटिसनमा from Little Flower Boarding School. बहिनीको स्पिच सुनेर त मलाई पनि डर लाग्थ्यो एकछिन, साह्रै डर लाग्थ्यो। एकचोटि जोरदार ताली। स्पिच कम्पिटिसनको winner from Glow Sign English Boarding School Sita Chokar. डान्समा केही चिजहरूमा हामीले धेरै चिजमा सरले नोटिस गर्नुभएको थियो, मलाई भन्नुभएको थियो बिटहरू कतिपय फुस्कियो, एउटा झन्डा समात्ने कुरा पनि त्यसमा पनि केही ट्रिकहरू हुँदो रहेछ, मलाई सरले जानकारी गराउनु भएको थियो। हरेक कुराको ट्रिकहरू, हरेक कुराहरूलाई हामीले समेटेर यसको रिजल्ट निकाल्नु भएको छ। सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिलेको लागि थर्डबाट म जान चाहन्छु। थर्ड हुन सफल हुनुभएको छ डान्सिङकोमा from Little Flower Boarding School Muskan Gurung, Kritim Bharam, Ashu Shrestha, Muskan Adhikari, Krishna Gurung, Simran Bhusal, Samiksha Paudel. Muskan Gurung, त्यसै गरी कृतिम बरम, बराल, सरी बरम हो यो, कृतिम बरम, आशु श्रेष्ठ, मुस्कान अधिकारी, कृष्ण गुरुङ, सिमरन भूषाल, समीक्षा पौडेल, प्रिज्मा गुरुङ, इस्मा गुरुङ। सर नाम पनि साह्रै गाह्रो राख्ने अहिलेको के हो। शुभेच्छा नेपाल, क्रिस्टिना बस्नेत, प्रिविशा श्रेष्ठ, आयुषा काफ्ले, प्रकृति छेत्री, कृषिका अधिकारी, विभा श्रेष्ठ, ज्योत्सना दाहाल। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि यहाँलाई कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। जो हामी गुरुलाई पनि हामी स्टेजमा बोलाउँदैछौँ। हाम्रो प्रशान्त नेपाल सर, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्मल हेभेन बोर्डिङ स्कुलका आदरणीय प्रिन्सिपल सर हुनुहुन्छ, यहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। सेकेन्ड उपाधि लान सफल हुनुभएको छ डान्सिङबाट। म यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जोरदार ताली। सेन्टरबाट विनर हुन सफल हुनुभएको छ सनराइज बोर्डिङ स्कुलबाट दीक्षा चापागाई, असीमा शाह, ज्ञानदीप गैरे, झरना केसी, सिद्धस्मा कार्की, निरसा थापा मगर। एकदमै हामी कदर गर्नेछौँ। एक्टिङ तर्फबाट निकै राम्रो राम्रो प्रस्तुतिहरू भएको थियो। यसमा पनि हामीले दुईवटा कन्सोलेसन अवार्ड गर्नेछौँ। कन्सोलेसन अवार्ड गएको छ फ्रम ग्लोसाइन बोर्डिङ स्कुलबाट श्रीबिन आचार्य अनि अनन्या पाण्डे। जोरदार ताली। र फेरि पनि फ्युचर प्यासन नबन्नु होला प्लिज। यो एक्टिङ विधामा थर्ड हुन सफल हुनुभएको छ। को भयो होला थर्ड? थर्ड हुन सफल हुनुभएको छ फ्रम नमुना बोर्डिङ स्कुल। यहाँलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। आयुषा पौडेल, सुप्रिया भट्टराई, स्मृति रिजाल, अरुणा श्रेष्ठ, प्रमिला सापकोटा, दिया घिमिरे। ज्ञानको कुराहरू पनि राख्नु भएको थियो। यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न। सबैजनाले यो मिलेर बाँडेर लिनुहोला, सबैजनाको लागि रहेको छ। म्यामलाई पनि गर्न चाहन्छौँ। म्यामलाई पनि जोरदार तालीले हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एक्टिङ विधामा सेकेन्ड हुनुभएको छ from Sky Rider boarding school. Instrumental show गर्नुभएको थियो। स्काई राइडर बोर्डिङ स्कुललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। छिटोभन्दा छिटो आइदिनु, फेरि लाइन जान सक्छ। जोरदार ताली निकै मिठो धुन सुनाउनु भएको थियो स्काई राइडर बोर्डिङ स्कुलबाट। कङ्ग्रेचुलेसन्स यहाँहरूलाई। र आजको अन्तिम अवार्ड रहेको छ यो अन्तिम, आजको कार्यक्रमको पनि एकदमै अन्तिम, आजको अन्तिम विधा एक्टिङ विधाको विनर हुन सफल हुनुभएको छ none other than Glowshine boarding school. हाम्रो कहिले हामीलाई म्याम बनेर, टिचर बनेर हामीलाई सन्देश दिनुभयो, कहिले हामीलाई आमा बनेर सन्देश दिनुभयो। हाम्रो साना साना नानीहरूको लागि जोरदार तालीले म स्टेजमा आह्वान गर्न चाहन्छु। दीक्षिका वाग्ले, श्रीबिन आचार्य, वन्दना पुडासैनी, दीक्षिका थपलिया, अनन्या पाण्डे। एक्टिङ विधामा प्रथम हुनु, मान्छे साना सानो भयो भने हामीलाई एकदमै ठुलो सन्देश दिएर जानुभएको छ। जोरदार ताली दिन चाहन्छु। दीक्षिका वाग्ले, श्रीबिन आचार्य, वन्दना पुडासैनी, दीक्षिका थपलिया, अनिया पाण्डे। यसै गरी हामी विभिन्न स्थानमा विभिन्न अब हामी स्पोर्ट्सतिर समाप्त भएको जानकारी गर्न चाहन्छौँ। हस्त धन्यवाद, शुभरात्रि।